सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोकगढी नगरपालिकाभित्र रहेको जनजागृति माध्यमिक विद्यालयमा मेयर अमानसिंह तामाङले छड्के अनुगमन गर्नुभएको छ। शिक्षकका कमी कमजोरी विद्यार्थीबाट जानकारी लिन र विद्यार्थीको आवश्यकता के के रहेछन् भनेर बुझ्न मेयर तामाङले विद्यालयको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा मेयर तामाङले कक्षा कोठामै पुगेर शिक्षक र विद्यार्थीहरूसँग नगरपालिकाले आगामी दिनमा विद्यालयमा गर्नुपर्ने कामका विषयमा जानकारी लिनुभएको थियो।
लाइब्रेरी एउटा अब यो जनजागृतिले खेल मैदान छैन भने अब खेल मैदान बनाइदिएको छ, आज अझ पुगेको छैन, फेरि म पैसा दिन्छु त्यहाँ यहाँको लागि। अब सबै विद्यालयको यो राष्ट्रपति रनिङ सिंहहरूमा अरू अरू खेलमा सबै विद्यालयको सहभागी देख्ने मुख्य यो जनजागृतिकै विद्यार्थीले चाहिँ त्यो खेलमा भाग लिन नपाउँदाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। त्यस कारणले पनि यो पोहोर अब हाम्रो हेड सरहरूले चाहिँ ल यो यस्तो आवश्यक छ भने त्यसको लागि खेल मैदान पुगेको छैन। अब फेरि त्यसको लागि ठुलो बनाउनु लागि केटाहरूले भलिबल खेल्ने, फुटबल खेल्नुको लागि यो अझ बढाउनु छ। त्यसको लागि म फेरि पनि अहिले पैसा राखिदिन्छु त्यसमा तपाईँहरू खेल मैदानको लागि। लाइब्रेरीको कुरा राख्नु, लाइब्रेरीको म।
माध्यमिक तहसम्मको विद्यालय शिक्षाको सम्पूर्ण अधिकार संविधान त स्थानीय तहमा आएपछि चौतारा साँगाचोकगढी नगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी काम गर्दै आएको छ।